हामी चाहिँ काठमाडौँ फर्किने तयारीमा छौँ र सबैभन्दा धेरै चाहिँ यो ठाउँ अनि यी यादहरू मिस हुनेवाला छन् र यो प्राकृतिक आवाजहरू।
छोरी, कता हिँडेको? चिसोमा नराख, चिसोमा नराख, फोहोरमा नराख त्यसरी। लाग्छ नि अनि त्यसरी भुइँमा राखेपछि। अब आउँछ नि एकैछिनमा।
मेरो छोरा चाहिँ काँडाघारी जान एकदमै हतारिएको छ। ऊ मामुसँग हिँडिसक्यो, म कुरिरहेको छु। प्यारो घर, म फेरि फर्किनेछु। माइतको कुकुर पनि प्यारो हुन्छ भन्छन् नि, हो त्यही प्यारो कुकुर होला सायद यो चाहिँ बाटोमा आएर बसिरहेछ। सुन्दा सुगम सुनिने इलाम, तर हाम्रो बसाइ दुर्गम नै छ। नपत्याए हेर्नुहोस् त, हामी यही बाटोहरू चिचोल्दै हिँडिरहेको छौँ। आज होइन, धेरै वर्ष पहिलेदेखि, दशकौँ भइसक्यो, तर न बाटो बन्छ न अरू केही।
बोकेरै ला भन्न सक्छु नि त। ल।
होइन क्या, यो नानी लिएर आएको थिएँ कि माथिबाट, अनि बिरुवाको उसलाई पुऱ्याउँदै जानु।
आफ्टर एजेस बाबा भेटेर मक्ख छोरो। फिर्तामोड बस
काँडाघारी गएर झिक्ने भनेको छ काकीले। बिना काकीले हालिदिनु भएको सबै।
होटलको चाहिँ एम्बियन्स एकदमै राम्रो थियो। खाना ठिकठाक थियो, तर लुक्स एम्बियन्स चाहिँ अति नै बबाल थियो।
भोक लागेको होला।
भोक लागेको थियो, हामीले टन्न खाना खायौँ। बाँसहरू युज गरेर अनि पान्चहरू रोपेको चाहिँ एकदमै आकर्षक देखिन्थ्यो। हेर्नुहोस् है। नाइट बसमा जाने भनेर हामी चाहिँ बोर्डर त गर्नु सोच्यौँ।
दुई तिनवटा बेला आँखा ओइ भचङ भचङ।
बोर्डर जाऊँ अनि त्यहाँनिर के के छ त्यति हेरौँ, घुमौँ अनि फर्केर आऊँ भनेर।
तिनीबाट हिँड बदमासहरू।
बाबा छोरा भेटेपछि चाहिँ म किन छु त्यहाँ भन्ने रियलाइज गराउँछन् सधैँभरि। अनि खासमा मेरो काम चाहिँ खिच्ने मात्रै हो जस्तो गर्छन्। अनि त्यो बेलामा त मलाई एकदमै दिक्क लाग्छ। रोमा जस्तो अनि आउँदैन तँलाई खिच्ने ठ्याक्कै।
हजुर, यो चाहिँ नेपाल इन्डिया बोर्डर। यहाँ छ मेरो डनहरू रेटा। सुम्बुङ। हजुर। भद्रपुर 27 दमक 49 चिसापानी 900।
सारङ्गी भनेको चाहिँ हो।
उहाँहरू गाइने दाइ।
रैया चाँदीको सारङ्गी।
हजुर।
सुत्यो। Thanks for watching.